नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यवहारिक सन्देशहरूबाट यहाँहरू आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिराख्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ, जब उहाँको कथा हाम्रो कथा बन्छ,हामी अरूहरूलाई बताउँछौँ भाग 2। हामीले अरूहरूलाई भन्नुपर्ने कथाहरूको यो श्रृङ्खलालाई जारी राख्नेछौँ। हामी पहिलो विषयवस्तुको बुँदा नम्बर 2 मा छौँ। विषयवस्तु 1 मा हाम्रो कथा किन महत्त्वपूर्ण छ? जब हामी अरूहरूलाई हाम्रो कथाको बारेमा बताउँछौँ, हामी यीशुले हाम्रो लागि के गरिरहनु भएको छ भनेर बताइरहेको हुन्छौँ। यस विषयवस्तुमा 4 बुँदाहरू छन्। पहिलो बुँदा नम्बर 1, हामी सुसमाचार घोषणा गर्नेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ। बुँदा नम्बर 2, हामीलाई परमेश्वरको वचनमा यीशुको बारेमा अरूलाई बताउन आज्ञा दिएको छ। बुँदा नम्बर 3, हाम्रो आनन्द अरूप्रतिको हाम्रो प्रेमले हामीलाई हाम्रो कथा साझा गर्न बाध्य पार्छ। बुँदा नम्बर 4, हामी ख्रीष्टका राजदूत हौँ। आउनुहोस्, बुँदा नम्बर 2 बाट आजको श्रृङ्खलालाई जारी राखौँ। बुँदा नम्बर 2, हामीलाई परमेश्वरको वचनमा यीशुको बारे अरूलाई बताउन आज्ञा दिएको छ। बाइबलका धेरै पदहरूमा हामीलाई यीशु ख्रीष्ट र उहाँमा भएको आशाको बारेमा अरूलाई बताउन आज्ञा दिएको छ। तीमध्ये एउटा पद मर्कुस 16 अध्यायको 15 पदमा पनि यसरी लेखेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। र यो पद जसले महान आज्ञा पनि भनिन्छ, मत्ती 28 को 19 र 20 पदमा पनि यसरी लेखेको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। यीशुले यी दुई पदहरूमा संसारका हरेक कुनामा जानु भन्नुभयो। अर्को शब्दमा यसको अर्थ सम्पूर्ण संसारभरि मानिसहरू जहाँ भए पनि उनीहरूसम्म पुग्न भन्ने हो। तर यीशुले एकजना मानिसलाई घरैमा बसेर आफ्नो परिवार र साथीहरूलाई आफ्नो कथा सुनाउनु पनि भन्नुभयो। त्यो मानिस गेरेसेनीबाट भूत लागेको मानिसहरू थियो, जसलाई यीशुले निको पार्नु भएको थियो। लुका 8 अध्यायको 38 देखि 39 पदमा यसरी लेखेको छ, तर जुन मानिसहरूबाट भूतहरू निस्केका थिए त्यसले उहाँको साथमा जान पाऊ भनी उहाँलाई बिन्ती गर्न लाग्यो। तर यीशुले त्यसलाई यसो भनेर बिदा दिनुभयो, तिमीहरू आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठूलो काम गर्नुभयो सो घोषणा गर। तब त्यो गयो र यीशुले त्यसको निम्ति कति ठूलो काम गर्नुभएको थियो सो सारा सहरभरि प्रचार गर्न लाग्यो। पहिलो भूत लागेको मानिसले यीशुलाई आफूसँग जान बिन्ती गर्यो, तर उहाँले भन्नुभयो, होइन, घर जाऊ र तिनीहरूलाई आफ्नो कथा सुनाऊ। अनि त्यो मानिसले यीशुको आज्ञा पालन गर्यो र डेकापोलिस सहरभरि आफ्नो कथा सुनायो र मानिसहरू छक्क परे। ती सबै पदहरूमा एउटै कुरा निरन्तर छ, अरूलाई यीशुको बारेमा बताउनु, जहाँ भए पनि, विदेशी भूमिमा मिसनरीको रूपमा वा आफ्नै गाउँमा छिमेकी वा साथीको रूपमा। यहाँ महत्त्वपूर्ण आज्ञा भनेको अरूलाई भन्नु हो। बुँदा नम्बर 3 मा यसरी लेखेको छ, हाम्रो आनन्द र अरूप्रतिको प्रेमले हामीलाई बाँड्न बाध्य पार्छ। बाइबलमा हामीलाई सिकाएको छ कि ख्रीष्टका अनुयायीहरूले उहाँको बारेमा र उहाँले आफ्नो जीवन कसरी परिवर्तन गर्नुभएको छ भन्ने बारेमा अरूलाई बताउन चाहन्छन्।
हामी अरुलाई यीशु बाँड्न चाहन्छौँ ताकि अरूहरूले पनि हामीसँग भएको आनन्द पाउन सकुन्। प्रेरित यूहन्नाले ख्रीष्टका विश्वासीहरूलाई लेखेका पहिलो पत्रमा यही भनिरहेका थिए। पहिलो यूहन्ना 1 अध्यायको 3-4 पदमा यसरी लेखेको छ, हामीले जे देखेका छौँ र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूरा होस्। हामीले येशूलाई यूहन्नाले जस्तै भौतिक रूपमा देखेका छैनौँ, तर उहाँले हामीलाई बचाउनुहुँदा हाम्रो जीवनमा भएका परिवर्तनहरू हामीलाई थाहा छ र पत्रुसले भने झैँ हामीले उहाँलाई अवर्णनीय आनन्दले प्रेम गर्छौँ। पहिलो पत्रुस 1 अध्यायको 6-9 पदमा यसरी लेखेको छ, तिमीहरू यसैमा रमाऊ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरूले अहिले देखेका छैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउनेछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। हामी तब येशूको आज्ञा पालन गरिरहेका हुन्छौँ जब अरूप्रति हाम्रो प्रेमबाट उहाँको बारेमा अरूलाई भन्ने अवसर पाउँछौँ र सो गर्छौँ। यूहन्ना 13 अध्यायको 34 पदमा यसरी लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। प्रभुले हामीलाई हाम्रो हृदयमा राख्नु भएको प्रेमबाट अरूलाई साक्षी दिनु बाध्य पार्नुहुन्छ। हामीले त्यो प्रेम र आनन्द बाँड्न चाहन्छौँ जुन हामीले जान्दछौँ। बुँदा नम्बर 4 मा यसरी लेखेको छ, हामी ख्रीष्टका राजदूतहरू हौँ। परमेश्वरले येशू ख्रीष्ट मार्फत तपाईँ र म र उहाँको बीचको कुराहरू ठिक पार्नु भएको छ। अब उहाँले हामीलाई मेलमिलापको त्यो सेवा दिनुभएको छ। हामी उहाँका राजदूत हौँ। हामी उहाँका प्रतिनिधित्व गर्छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 18-21 पदमा यसरी लेखेको छ, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनुभयो। हामी मानिसहरूका लागि ख्रीष्टका प्रतिनिधि हौँ। परमेश्वरले हामीलाई उहाँ र तिनीहरू बीचको कुराहरू ठिक गर्न पुरुष र महिलाहरूलाई तुरुन्तै मनाउन प्रयोग गरिरहनु भएको छ। उहाँ चाहनुहुन्छ कि तिनीहरू उहाँसँग शान्तिमा रहुन् र येशू ख्रीष्ट मार्फत नै मानिसहरू परमेश्वरसँग मिलापमा आउन सक्छन्। विषयवस्तु 2 मा हामी परमेश्वरसँगको हाम्रो सम्बन्धले सक्षम छौँ। यीशुले भन्नुभयो, जब हामी उहाँसँग जोडिन्छौँ उहाँ हामीसँग जोडिनुहुन्छ र हामी धेरै फलदायक हुनेछौँ र उहाँ बिना हामी केही गर्न सक्षम हुने छैनौँ। बुँदा नम्बर 1, परमेश्वरसँगको हाम्रो सम्बन्ध अन्य सबै सम्बन्धहरूको लागि जग हो। बुँदा नम्बर 2, हामी येशू ख्रीष्ट मार्फत परमेश्वरसँग जोडिन्छौँ। बुँदा नम्बर 3, हामीलाई हाम्रो मार्गदर्शन बन्न र हामीलाई सशक्त बनाउन हामीमा पवित्र आत्मा चाहिन्छ। बुँदा नम्बर 1, परमेश्वरसँगको हाम्रो सम्बन्ध अन्य सबै सम्बन्धहरूको लागि जग हो। परमेश्वर एक व्यक्तिगत परमेश्वर हुनुहुन्छ र उहाँलाई जससँग उहाँको वास्तविकता सम्बन्ध हुन सक्छ ती हरेक प्राणीहरूप्रति खुसी लाग्छ। कलस्सी 1 अध्यायको 16 पदमा यसरी लेखेको छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएको थिए, स्वर्ग र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै र उहाँकै निम्ति सजिएका हुन्। परमेश्वरले हामीलाई उहाँको खुसी र हामीले उहाँलाई चिन्ने आनन्द पाउन सकौँ भनेर सृष्टि गर्नुभयो, किनकि हामी परमेश्वरको स्वरूपमा र समानतामा बनाएको कारणले हामी परमेश्वरलाई चिन्न सक्छौँ। यसको अर्थ हामीले उहाँलाई प्रेम गर्न, उहाँलाई आराधना गर्न, उहाँको सेवा गर्न र उहाँसँग सङ्गति गर्न सक्छौँ। एफिसी 2 अध्यायको 10 पदमा यसरी लेखेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिपहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलाबाट नै ती तयार गर्नुभएको थियो। यसको अर्थ चाहिँ यो पनि हो कि उहाँबाट अलग रहेर हाम्रो उद्देश्य पुरा हुन सक्दैन। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि हामीले उहाँलाई प्रेम नगर्दा र उहाँसँग शत्रु हुँदा पनि उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो लागि बलिदान दिनुभयो। रोमी 5 अध्यायको 8 देखि 10 पदमा यसरी लेखेको छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पाप छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसै कारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइने छौँ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भन्ने झन बढी अब उहाँसँग मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइने छौँ। विश्वासीहरूको रूपमा हामी उहाँको बगाएको रगतद्वारा धर्मी ठहरेका छौँ। यसको अर्थ हामी उहाँको क्रोध र बदलाबाट बचाएका छौँ। भविष्यमा परमेश्वरले सारा पृथ्वीमा आफ्नो क्रोध खन्याउनु हुनेछ। येशू ख्रीष्टमा विश्वास नगर्नेहरूको हाल पुरानो नियमको व्यवस्थाको क्रोधमा छन्। यदि तिनीहरूले पश्चाताप गरेनन् भने तिनीहरूले परमेश्वरको क्रोध अनन्तसम्म भोग्नेछन्। यूहन्ना 3 अध्यायको 36 पदमा यसरी लेखेको छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। तर येशू पृथ्वीमा मानिसहरूलाई दोषी ठहर्याउन आउनु भएन, तर तिनीहरूलाई अनुग्रह र सत्यता ल्याउन आउनुभयो। अब येशू ख्रीष्टको कारणले गर्दा हामी परमेश्वरसँग मिलापमा छौँ, पूर्ण मिलन भएका छौँ। अब हामी पितासँग सही सम्बन्ध राख्न सक्छौँ। परमेश्वरसँगको त्यो सही सम्बन्ध जीवनमा भएका अन्य सबै सम्बन्धहरूको आधार हो। यदि तपाईले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छैन भने मसँग यो प्रार्थना गर्नुहोस्। हे येशू, म मेरो पापहरूको पश्चाताप गर्छु। कृपया मेरो जीवनमा आउनुहोस् र मलाई नयाँ व्यक्ति बनाउनुहोस्। म विश्वास गर्छु कि तपाईँ मेरो हृदयमा परमेश्वरको पुत्र हुनुहुन्छ र म स्वीकार गर्छु कि तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। मलाई बचाउनु भएकोमा र तपाईसँग अनन्त जीवन दिनुभएकोमा धन्यवाद। आमेन। हवस् त श्रोतावृन्द, आजलाई यति नै। आजको यस सन्देशबाट यहाँहरूले के कस्तो आशिष पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछन्। हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हवस् त श्रोतावृन्द, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। नमस्कार, शुभरात्रि।
धन्यवाद मेरो सारा हृदयदेखि तपाईँलाई चढाउँदछु आज नै।
संसार, मेरो सम्पूर्ण हृदयदेखि तपाईँलाई चढाउँदछु आज नै। उच्च पार्छु तपाईँको नाउँलाई,